मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आयो। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। सोझो झरीमा मात्रै छेक्ने हो छाताले पनि। कतिपय सम्बन्ध ठ्याक्कै देख्दै हुन्छ, सजिलो परुन्जेल छेक्छन्, बाछिटा आएपछि भाँचिहाल्छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ। ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले त मेरो मुटु खाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले त मेरो मुटु खाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। उसले घरको चाबी जुत्तामा भेटाएको छ। हजुर, लाग्यो लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। सोच्दै थियो हिजो, सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। हिजो सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। हिजो सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन, तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन। सोचे परीक्षा हलबाट निस्केपछि उत्तर आयो। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन। सोचे परीक्षा हलबाट निस्केपछि उत्तर आयो। थाहा छैन नोट बने कि तिमी कहाँ कहाँसम्म पुग्यौ। थाहा छैन नोट बने कि तिमी खै कहाँ कहाँसम्म पुग्यौ। म सिक्का थिएँ र मलाई मन्दिर जाने अवसर आयो। म सिक्का थिएँ र मलाई मन्दिर जाने अवसर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। हस्, धेरै धेरै धन्यवाद। अलिक साढे बढी होला जस्तो लाग्यो। बढी भए शरीरमा घाउ होला, खत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु, नत्र आफ्नाहरूकै बेइज्जत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु, नत्र आफ्नाहरूकै बेइज्जत होला। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। तिमीलाई नदेख्दा मेरो के हालत होला।
बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ, तिमीलाई नदेख्दा मेरो के हालत होला। भन्नुहोस् न, सुनको टपमा पेची के को हुन्छ? भन्नुहोस् न, सुनको टपमा पेची के को हुन्छ? हजुरको त ठुला मान्छेसँग सङ्गत होला। भन्नुहोस् न, सुनको टपमा पेची के को हुन्छ? हजुरको त ठुला मान्छेसँग सङ्गत होला। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ, यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। थाहा छैन मेरो बिग्रिएको समय कहाँ मर्मत होला। कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग, कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग। म पानी मागिरहेको छु एउटा पत्थरसँग। कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग, म पानी मागिरहेको छु एउटा पत्थरसँग। तिमीले त माया गर्ने मान्छे पाएकी थियौ, तिमीले त माया गर्ने मान्छे पाएकी छौ, यहाँ कुचोले जिन्दगी काट्छ कसिङ्गरसँग। तिमीले त माया गर्ने मान्छे पाएकी छौ, यहाँ कुचोले जिन्दगी काट्छ कसिङ्गरसँग। जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, बुढा बा कुरा गरिरहन्छन् पत्करसँग। जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन बाबु, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, बुढा बा कुरा गरिरहेछन् पत्करसँग। न्यानोपन त तिमी आफूले नै लिएर गयौ, न्यानोपन त तिमी आफूले नै लिएर गयौ, अब त केवल धागो मात्र छ स्वेटरसँग। हेमन्तजी, हेमन्त गुरु, न्यानोपन त केवल तिमीले नै लिएर गयौ, अब त धागो मात्र छ स्वेटरसँग। कहिलेकाहीँ रिस उठ्छ आफ्नै रहरसँग, म वरदान मागिरहेको छु एक पत्थरसँग। कोमलताले घरिघरि दुःख दिन खोज्छ, सबैलाई दुःख दिने त्यही नै होला होइन हेमन्त गुरु? कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा त हो जो पहिरिन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा हो जो पहिरिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ तिम्रो आँसु चुहिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ तिम्रो आँसु चुहिन खोज्छ। आफू नराम्रो हुन मन लाग्छ र कसलाई, आफू नराम्रो हुन मन लाग्छ र कसलाई, धमिलो पानी त पाएसम्म सङ्लिन खोज्छ। आफू नराम्रो हुन मन लाग्छ र कसलाई, धमिलो पानी पनि पाएसम्म सङ्लिन खोज्छ। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, भर्खर लिपेको पिँढी जस्तै, त्योभन्दा पछाडिको चाहिँ भनिदिनुहोस् है, भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ। दाइ रसाइकै पहरा हो जो पहिरिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ हजुरको आँसु चुहिन खोज्छ। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ।
यहाँ रसाएकै पहरा हो जो पहिरिन खोज्छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। जित्नेहरूको पनि आँखामा आँसु देखेपछि, जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। भर्खर लगाएको अक्षता पनि भुइँमा झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। जित्नेहरूको पनि आँखामा, अझै जोडले भनिदिनु न, जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। म मात्र हारेको भए चित्त बुझाउनु हुन्थ्यो, म मात्र हार्थे भने चित्त बुझाउनु हुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। म मात्र हार्थेँ भने चित्त बुझाइदिन्थे दाइ, म मात्र हार्थेँ भने तपाईँलाई जिताउनलाई थुप्रोले बाजी लगाएको हुन्छ जीवनमा। भले यो गेम हामीले खेल खेलिरहेको छैन, कुनै एउटा फुटबल कुनै एउटा क्रिकेटको मात्र हुँदैन यो। तपाईँलाई जिताउनका लागि यति धेरैले तपाईँमाथि ज्यान अर्पिएका हुन्छन्, बाजी थापेका हुन्छन्। तपाईँ कहिल्यै हार्नु हुँदैन। म मात्र एक्लै, तपाईँ एक्लै हार्नुहुन्न, तपाईँसँगै तपाईँको परिवार हार्छ, तपाईँको ओठमा मुस्कान हेर्नेहरू हार्छन्, तपाईँको लय भएर हिँड्नेहरू हार्छन्। म मात्र हार्थेँ भने दाइ चित्त बुझाउनुहुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, माया लाउनेहरूले मन कति बिगार्छन् होला, भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, मलाई थाहा छैन है। माया लाउनेहरूले मन कति बिगार्छन् होला, भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। सबैको मन राख्न सकिँदो रहेनछ चाहेर पनि, सबैको मन राख्न सकिँदो रहेनछ चाहेर पनि, बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। सबैको मन राख्न सकिन्न चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। भर्खर लगाएको अचेता पनि भुइँमा झारेको छ। अभागीले आफ्नै निधार गाँठो पारेको छ। प्रेमको सागरबाट उतार्न सकिन तिमीलाई, प्रेमको सागरबाट उतार्न सकिन तिमीलाई, खुसी हौ रोदन किनारमा बसेर तस्बिर उतारेको छ। प्रेमको सागरबाट उतार्न सकिन तिमीलाई, खुसी हौ रोदन किनारमा बसेर तस्बिर उतारेको छ। मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, यो जिन्दगीले कयौं पटक छातीमा मुड्की बजारेको छ। मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, जिन्दगीले कयौं पटक छातीमा मुड्की बजारेको छ। बरु उसले पिंजडा बेचेर छाक टारेको छ, बरु उसले पिंजडा बेचेर छाक टारेको छ। महोदय हजुरले झैँ कहाँ चरा मारेको छ। पाउनुहोस् है। ल अब बिस्तारै बिस्तारै मनमा लिएको छ। अच्छा म सिधाइदिइहाल्छु। दुनियाँको कुनै सियोले सिएको छैन, दुनियाँको कुनै सियोले सिएको छैन मन, दुनियाँको कुनै सियोले सिएको छैन, मन उद्रिएको त छ तर भेटिएको छैन। दुनियाँको कुनै सियोले सिएको छैन, मन उद्रिएको छ तर भेटिएको छैन। खेत बगाएको खोला उहिले सङ्लिसक्यो, खेत बगाएको खोला उहिल्यै सङ्लिसक्यो, मन बगाएको मान्छे अझै सङ्लिएको छैन। खेत बगाएको खोला उहिल्यै सङ्लिसक्यो, मन बगाएको मान्छे अझै सङ्लिएको छैन। दुनियाँको कुनै सियोले सिएको छैन, मन उद्रिएको छ तर भेटिएको छैन। फुकिदिन्छु म तिम्रो मण्डपमा बेलुन, फुकिदिन्छु म तिम्रो मण्डपमा बेलुन, अझैसम्म त मेरो सास सकिएको छैन। प्रिया फुकिदिन्छु म तिम्रो मण्डपकै बेलुन, प्रिया फुकिदिन्छु म तिम्रो मण्डपको बेलुन, अझैसम्म त मेरो सास सकिएको छैन। महोदय कसरी भेटिन्छ खुसीको चाबी, महोदय कसरी भेटिन्छ खुसीको चाबी, जहाँ राखिएको छ त्यहीँ छामिएको छैन। महोदय कसरी भेटिन्छ खुसीको चाबी, जहाँ राखिएको छ त्यहीँ छामिएको छैन। चोट कम हुन्छ र अरूलाई देखाउँदा, आमा चोट कम हुन्छ र अरूलाई देखाउँदा, यो अचानो किन छोपिएको छैन? आमा चोट कम हुन्छ र अरूलाई देखाउँदा, भन न यो अचानो किन छोपिएको छैन? गन्तव्यमा यसै कहाँ पुगिन्छ र साथी, गन्तव्यमा यसै कहाँ पुगिन्छ र साथी, भन न सागर पुग्न कुन नदी बाङ्गिएको छैन? गन्तव्यमा कहाँ यसै पुगिन्छ र साथी, भन न सागर चुम्न कुन नदी बाङ्गिएको छैन? बा खाना पाइन्छ लेखिएको छ त्यहाँ, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। सम्झन नसकेको त बाको अनुहार हो उसले, सम्झन नसकेको त बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। सम्झन नसकेको त बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। सम्मानमा यो भन्छु, परदेश नगएको भए ठुलो दाई के गर्थे होला, परदेश नगएको भए ठुलो दाई के गर्थे होला, म बहिनीको पढाइ बाको दबाई के गर्थे होला। परदेश नगएको भए ठुलो दाई के गर्थे होला, म बहिनीको पढाइ बाको दबाई के गर्थे होला। भाग्यले भेटियो र रुँदै तिमीलाई अँगालो मारे, भाग्यले भेटियो र रुँदै तिमीलाई अँगालो मारे, तिमी नभेटिएकी भए म मलाई के गर्थे होला। भाग्यले भेटियो र तिमीलाई रुँदै अँगालो मारे, तिमी नभेटिएकी भए म मलाई के गर्थे होला। परदेश नगएको भए ठुलो दाई के गर्थे होला, म बहिनीको पढाइ अनि बाको दबाई के गर्थे होला। खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू, सुन्नुहोस् है, खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू, अहिले खेल्न पाए रुमाल लुकाई के गर्थे होला। खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू, अहिले खेल्न पाए रुमाल लुकाई के गर्थे होला। परदेश नगएको भए दाजुभाइ के गर्थे होला, म बहिनीको पढाइ बाको दबाई के गर्थे होला। सास फेर्न झन गाह्रो हुन्छ भनिदिएको भए, सास फेर्न झन गाह्रो हुन्छ भनिदिएको भए म चुम्न खोज्थेँ होला र यो उचाइ के गर्थे होला। सास फेर्न झन गाह्रो हुन्छ भनिदिएको भए म चुम्न खोज्थेँ होला र यो उचाइ के गर्थे होला। हस्, धेरै धेरै धन्यवाद। म टुङ्गाएँ है त। हजुर, ए माटो त सुनाउनु परिहाल्यो होइन। एउटा प्रेम सुनाएँ दुई शेर, त्यसपछि गएँ ल।
मुटुको टुक्रा सँगै भन्नुहोस् ल, यो चाहिँ मेरो लागि सम्झना हुन्छ। मुटुको टुक्रा भन्छु, आँखाको नानी भन्छु। मुटुको आँखाको नानी भन्छु, जोगाऊ या खर्च गर म तिम्रै आम्दानी भन्छु। मुटुको टुक्रा भन्छु, आँखाको नानी भन्छु, जोगाऊ या खर्च गर म तिम्रै। अलि पुगेन है आम्दानी बन्न त अलि चर्को चाहियो नि होइन। जोगाऊ या खर्च गर म तिम्रै। बरफको जिन्दगानी बिताए वर्षौंसम्म, बरफको जिन्दगानी बिताए वर्षौंसम्म, तिमीले नछोएसम्म कहाँ म पानी भन्छु। बरफको जिन्दगानी बिताए वर्षौंसम्म, तिमीले नछोएसम्म कहाँ म पानी भन्छु। माया नै गरिराखे मायालु बनुला म, माया नै गरिराखे मायालु बनुला म, धोका नै दिए पनि अब त कहानी भन्छु। हस् सिद्धौँ है। पानी हजुर ए चिया खाँदैछ भन्नु होला नि, दबाई खान आयो मान्छे भनेर। एउटा मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। गर्न हुँदैन, यसको आशय त्यो पनि होइन, फेरि मैले सकेको गरेँ भन्ने हो। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। हाँस्दैनन् है, मुस्कुराउँदैनन्, जसले तपाईँलाई तिलाञ्जलीका रूपमा हेरिराखेका छन्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनु। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज भर्खर जन्मेको यो मृत बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। रुवाउनु नै छ भने त्यो ठाउँमा रुवाइदिए संसार कति खुसी हुन्थ्यो होला। जो रोएपछि दुनियाँ हाँस्छ। रुनु कमजोरी होइन। अब केही साथीहरूलाई मैले रुवाएँ पनि होला, म आफै पनि भक्कानी होला। रुनु खुसी पनि हो। हामी हरेक भेटहरूमा रोइन्छ पनि। रुनुलाई मैले कमजोरी सम्झिन्न, होइन हेमन्त गुरु? यो केही रुवाए केही हाँसोसँगै मेरो जीवनको सबैभन्दा सुन्दर क्षण हुन्छ यो। मैले देखेका अनुहारहरू मैले अघि नै भनिसकेँ, मेरो क्यामेराले कैद गरिसकेको छ। यो प्रदेशमा तपाईँहरू हुनुहुन्छ, राम्रो छ, शान्त, यति शान्त ठाउँ रहेछ। म त बिच सडकमै पनि पलेटी गस्यो भने ध्यान लाग्ला जस्तो शान्त रहेछ। गजब ठाउँमा बस्नु भएको रहेछ। त्यसको लागि तपाईँहरू सम्पूर्णले जुन खालको डेडिकेसन गरिराख्नु भएको छ आफ्नो परिवार र देशप्रति, त्यसका लागि पनि आभार व्यक्त गरेँ।
तपाईँहरू यदि शालीन ठाउँमा बसिराख्नु भएको छ, तपाईँको शालीनता अहिले पनि देखिन्छ। हल्ला गर्न पाउने बेला थियो, गर्नु भएन। यो शालीनता देखिन्छ। हुन्छ, म एउटा तरनुम गाउँछु। यो गजलको ऊ पनि हो, पूजा हो। पूजा गर्न विधि पुगेन भने नि पाप चाहिँ लाग्दैन। पूजा हो नि, कसैलाई माया गर्दा ढङ्ग पुगेन भने नि तपाईँलाई पाप चाहिँ लाग्दैन क्या। यसले माया गर्न जाने होइन भन्छ होला भन्नेले, तर पाप चाहिँ लाग्दैन। गजलको यो पूजा हो, मेरो ढङ्ग पुग्दैन, म गाउन सक्दिनँ, मेरो आवाजमा त्यस्तो त केही छैन, तर म एउटा गुनगुनाउँछु र हामी यो बच्चालाई पिठ पनि मार्छु। बरु सुकिसकेको छ, तान्छ कि तान्दैन है। ए ओके, यो त सहयोग गरिराख्नु भएको छ नि, नभए गोर्खाको गाउँमै हल्लिराखेको एउटा मान्छे सानो झोला बोक्ने, लुख्रु लुख्रु स्कुल जाने, अनि बारीबाट दुईटा लसुन उखलेर, दुईटा अदुवा उखलेर आमा सिलौटो नजिक बसेकी आमा ठाउँ पुग्ने मान्छे यहाँसम्म आइपुगेको छु। यो त मैले भनिहालेँ होइन। एकहोरो त के हुन्छ र, ठिक छ। तपाईँहरूको प्रेम छँदैछ। तपाईँहरूले चाहिँ मैले भने नि, तपाईँहरूलाई सानो गुण लाउनु भएको छैन, आज कस्तो कार्यक्रममा बसियो भन्नुभयो होला। नै, लाखौँ नेपाली लेखकहरूको सपना बन्नु भएको छ, तपाईँहरू सपना बन्नु भएको छ आज, र एउटा प्रेरणा बन्नु भएको छ। केही हुन्छ, लेखेर पनि केही हुन्छ भन्ने त्यो खालको इतिहास तपाईँहरूले रच्नु भएको छ। अब यो कसैले काटेर काटिनेवाला छैन। धेरै साथीहरू, धेरै भाइहरू मनमा नै खुसी भएका होलान्, नेपालमा बसेर जसले लेखिराख्नु भएको छ, लेख्न सके मायाको डोरले कहीँ न कहीँ हामीलाई उभ्याउने रहेछ। जति निराश भएर बस्नु भएको थियो उहाँहरूमा थुप्रो प्रेरणा छ है। यो चाहिँ के भन्छ, महायज्ञ लगाए बराबरको पुण्य चाहिँ नेपाली गजलले गरिसक्नु। के गर्नु लाग्यो, धेरै बेर पो लाग्यो भन्नु होला है। होइन, त्यस्तो कडा आउँदैन। मैले भने नि पूजा हो। उजेलो उजेलो, एकछिन टाइम लाग्छ है। उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ। स्वयं आँसु पुछ्दै, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। चरो सोच्न थाल्यो, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, छ भोकै कि खायो बचेरो कहाँ छ। म खोज्दैछु चाबी, कति बिर्सनु भएको छ, कहिलेकाहीँ हातमै चाबी लिएर मैले चाहिँ खोजेको छु है, म कुन दुनियाँमा हुन्छु त्यो बेला थाहा छैन, कहिलेकाहीँ पर्छ। अनि टाउकोमा रुमाल राखेर रुमाल खोजेको दिन पनि भयो, त्यो के हुन्छ कहिलेकाहीँ होइन। म खोज्दैछु चाबी लिही हातमा नै, म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ। हस्, धेरै धेरै आभार।